त्यही देखाइदियो क्या। यहाँ हेर्ने माथि
मसँग एक्स्ट्रा ट्र्याक छ
माथि पनि हेर्ने, माथि सर्टमा।
लो धुलो उडेखा यता
हामी चाहिँ यतै आउँदैछौँ कटेजतिर।
यहाँ रोकेखा यी
हाम्रो भतिज दाइ हामी पहिला आउँदाखेरि बस्यो है,
यो घरमा
अहिले त दामी भएछ है। भ्लग हो क्या।
हाम्रो सानो उत्तर नगरपालिका सक्यो भने होला है।
यस ल केटा है, ऐतिहासिक
हामी चाहिँ ऐतिहासिक पर्यटक शासित जिल्ला नुवाकोटमा छिर्यौँ। नुवाकोट प्रवेश ग्याङ टोलीहरू
धुलो उडिरहेछ है गाइस। तपाईँहरू यताबाट नुवाकोट ककनी जाँदै हुनुहुन्छ भने चाहिँ सावधान, अर्को बाटो जानु होला।
सावधान। हनुमान भइसक्यो हामी त 30 मिनट भनेर 1 घन्टा पुऱ्याइदियो गाइस।
सनसेट भविष्यमा चाहिँ हामी भ्लगरै हुन्छ जस्तो छ है। अगाडि चाहिँ हुनुहुन्छ सरोज लामिछाने दाई। भ्लग भ्लग ए भ्लग हो के?
गाइस नुवाकोटमा चाहिँ हामीलाई स्वागत छ, अरू नगरेर हामी आफै स्वागत छ गरिरहेछौँ।
एक
बाटो खतरा छ, बन्दैछ बाटो, धुलो धुवाको चाहिँ समस्या झेल्नुपर्छ, तर धेरै राम्रो छ। तलतिरको भ्यू चाहिँ धेरै राम्रो छ।
आफैमा राख्दा नि नबिसाउने
सनसेट पनि भइरह।
के
सिन त
खाउ खाउ लाग्दैछ।
लाग्छ, बाटोको समस्या भनेको धुलो, यस्तो धुलो, तर अरू सब ठिक छ।
बहुत हामी सङ्घर्षको साथ हाम्रो गन्तव्यतिर प्रवेश गरिसकेको
लाग्दैछौँ गाइस हामी सङ्घर्षको बाटोमा।
हजुरहरूलाई। र अहिलेको लागि यति नै, हस् धन्यवाद। मुखमा धुलो पस्यो क्या, खैनी हाले जस्तो भइरह्यो धुलोले। हामीसँग पदम सर पनि आइसक्नु भएको, कुखुरा फार्म छोडेर आउनु भएको।
कुखुराले स्कुटरमा हग्दिसक्यो गाइस,
हामी चाहिँ नेपालमै बसेर कुखुरा पालौँ, तर बिक्री नभइसकेपछि आफू लगेर पोलेर खाउँ भन्नेमा पर्छौँ। हामी चाहिँ डाँडा खोल्चा हेर्दै हिँड्ने मान्छे हौँ।
लो टाढा ल्यायो यार।
ए 10 मिनटको बाटो भनेर 1 घन्टा बढी हिँड्छ।
अब हिलो फेरि आयो,
हिलो हेर्ने हो गाइस, हिलो हिलो हानिदिन्छ क्या म त।
लड्नु भएन यार, बिस्तारै गरेर छ्याउ।
दाइ त राइडर हो, हिलो देखा भाइ, हिलो हेर्ने हो गाइस, हिलो यही हो है भाइ। झर्छ
पानी सरे अगाडि यता निकाल है।
निकाल न।
ओइ गोरे लड्छ है, गोरे चाहिँ टाढा गयो। अब म चाहिँ आउनु नसक्ने दाइ, बिस्तारै ल। सेट, म चाहिँ आउनु नसक्ने भयो नि त अब। यस्तो हिलो पार गरेर गोरे डन चाहिँ उहाँ गएर बस्नु भयो। गोरे डन, म चाहिँ पुरै घुम्नुपर्छ, हिलोबाट हिँड्न सक्दिनँ। त्यस्तो छ हिलो गाइस। ओइ बस आयो, बसले हिलो छ्याप्छ गाइस। त्यही भएर ढुङ्गातिर चढिरहेछौँ हामी। उता झरायो क्या गाइस, खोल्चा खोल्चा हिँड्नुपर्छ।
हिलो हेर्ने हो गाइस, यही हो है।
माथि छैन, उता आउँदाखेरि छैन भयो, त्यो त झरिसक्यो।
खोइ भरे चढ्यो
डोरा न अब, डोराएर लिएर जाऊ।
कहाँ हो?
यता यता हाल, यता हाल, यता हाल।
कानै सुनेर टोपी लगाएको
टोपी लाएको अरे कान सुनेर।
यहाँ।
हेलो हेलो ल ल ल
ए ल ल ल ल है हाम्रो पदम दाइ कदम सर
चढ्नुपर्छ र अब त।
चढ्ने हो। ल है, हाम्रो मिनी भ्लग आज हामी कहाँ जाँदैछौँ?
फेरि म चढेँ गाइस।
होइन नयाँ हो, नयाँ हो
ओह्रालो झर्नु पर्ने रहेछ, हामी चाहिँ क्रस गरेर गएको थियो।
हाम्रो स्कुटर चाहिँ। त्यही म
हाम्रो स्कुटर चाहिँ क्रस फायर भन्दा डेन्जर हो क्या।
13 वर्ष भयो, तर अहिले पनि क्रस फायरकै काम गरिरह। हामी अब 1 मिलियन भ्युज गयो भने यो भिडियोमा हामी अर्कोचोटि नयाँ स्कुटर किन्छौँ।
नयाँ स्कुटर किन्छौँ। यस्तो सोली पुल
बाइक चलाउन आउँदैन खासै। ओहो ओहो, त्यहाँ
के भन्छ
अलिकति ढल्केछ
ए भयो त, कुखुरा हाम्बालाई
पुरा चोका
हिलोमा कुखुरा हाम्बालाई गाइज के गर्थ्यो होला।
त्यसो हगिदिन्छ लुगैभरि। तर हामी त फेरि बिजोको हुन्छ नि, त्यसको त लुगा अहिले टकटका धोएर सुकाउने हो।
जङ्गल यो त आउँदा उक्लिँदैन।
हिजो उकालो त्यही अहिले आउँदाखेरि
झर्ना रहेछ गाइज,
बोकेरै लिएर आउने हो।
यस्तै गर्छ क्या यसले।
पन पक अलिक पछाडि छ सर न भाइ सर,
माटोको घर गाइज।
माटोको घर हेर्ने हो गाइस। यही है,
ल हामी खोला आउँदैछौँ गाइज।
कसको पड्क्यो हो त्यसको कि मेरो?
त्यसको
अघिदेखि यसकै पड्क्यो हो र हाम्रो पड्क्यो भने त मैले त।
होइन ठुलो पनि रहेछ गाइज,
तेल चाहिँ खासै छैन गाइस, अहिले तेल सक्यो भने
देखाल्नुपर्छ गाइज,
धेकाल्नुपर्छ गाइस। हामी चाहिँ फेरि सानोतिनो कुरामा टेन्सन लिँदैनौँ।
टेन्सन लिँदैनौ,
बिहारी अहिले यो बाटो हिँडेर आउँछ, दुइटा त ठाडै छ होइन, उक्लिँदैन, हेर 100% हो।
ठाडै छ त यार। हिँडे चाहिँ कता उहाँ त बाइककै बाइक छ।
म चाहिँ
रानी महल पनि रहेछ गाइज। बिस्तारै लिएर हिँड्न छैन भन्ने
कहाँ खोइ, कहाँ रानी म त्यही हेरेर हो क्या,
धारा छुट्यो,
धारा छुट्याएर कुवामा रोक्न यार, कस्तो घाँटी नै सुक्यो क्या कसम।
ब्रेक हानेर ल
ल गाइस, खोला हेर्ने हो गाइस, खोला यही हो है। घमण्ड होइन यार,
त्यही ठेसर चलाएर होला।
मिठो आएर पानी पनि। जुत्ता यार एक जोर हो यार, माटो भयो त यार।
म त अब रिसाउँछु बोल्दै बोल्दिनँ।
कति चिसो पानी रहेछ मुजी।
धमिला धमिला रोक, कहाँबाट आयो धमिला गाइस? सक्यो। नेक्स्टमा
बाप यहाँ त हामीले साइड लाइटहरू पनि बाल्नु पर्दैन क्या गाइस।
यस्तो उकालो
है गाइस, हामी चाहिँ डाँडा काँडा हिँड्दैछौँ।
उहाँ रहेछ
रोड देखाएन, रोड कस्तो दामी छ, मेरो गाउँ आए जस्तो फिल भइरहेको।
होइन। राम्रो चाहिँ रोड चाहिँ यस्तो मजा आउने है, तर गाह्रो चाहिँ धेरै गाह्रो क्या है। खोला आयो गाइस बिस्तारै।
रानी खोला, रानी खोला यही हो है गाइस।
रानी पौवा खोला लत्तै छिड्यो पानी यता छ उहाँ लगेर हाल पानी छिड्यो।
कहाँ गयो केटाहरू खोइ? यो स्कुटर हो यो होइन कि
ओहो लत्तै पानी छिड्यो खुट्टामा नि। अब यो चाहिँ गाइस चाहिँ हाम्रो घन्टे फुल।
खोइ कहाँ गयो तिमी?
म त अब रिसाउँछु बोल्दै बोल्दिनँ तिमीसँग रिसाउँछु गाइस।
हालत गाइस, हालत हेर्ने हो, जुत्ता चाहिँ भर्खर धोएर आएको है। मुर्कुट्टा देखिरह होला है।
वाउ कस्तो दामी फुल, फुलै फुलको बाटो बनी अङ्गालोमा सजाउँ।
यो त उको फुल हो नि, चाँपको फुल हो। यस्तो गर्नु, यता देखा न, स्क्रिनसट गर्छु क्या म।
फोटो खिच्दै गाइस। हामी चाहिँ यो रिसोर्टमा आएको, यो नुवाकोटको खै रानी पौवा भन्दा नि माथितिर खै के रिसोर्ट हो। हामी जस्तो जङ्गल चढेर आएको। चोरहरू चाहिँ यहाँ बसेको भ्यू हेर्नु भन्दा नि चोरहरू यहाँ चाहिँ, ए चोर डाउनहरू हेर तलदेखि देखाइदिनु त।
भ्यू हेर,
हेर परेवाले हगे, कुखुराले हगे होइन है गाइस, परेवाले हो।
कुखुराले हग्यो होइन है।
सरको खै
जुत्ता भर्खर धोएको।
चिया म ठिक छु हजुर।
कस्तो हुनुहुन्छ हजुर?
पासवर्ड त लिएर आइधेर न ल।
शिवदाई,
म शिवु नै होइन।
भतिज दाई, टिका मुला हालखबर
हजुर, ठिकै मुला, अच्छा मुला।
हामीलाई कस्तो फिल भइरह?
फिल चाहिँ धेरै राम्रो गुड, तर पछाडि चढ्नेको नि यस्तो सुट होइन।
तर होइन, नेचर भाइब चाहिँ लिन छ भने चाहिँ हाम्रो यो ककनी वडा नम्बर 4 तपाईँको लामिछाने गाउँ मुनि आउनुपर्छ होइन।
हजुर ल है, हामी चाहिँ
यहाँ चाहिँ तपाईँको हुन्छ नि।
ल
उता
ओइ हेर एर्सा गुम्बाको रियल रक्सी पाउने ठाउँ चाहिँ यहाँ हो है बिहारी।
हजुर,
कसम गफ हाने उ यहाँ एर्सा गुम्बाको
यार्सा गुम्बाको रक्सी पाइने ठाउँ
एक प्याकको 8000 हो।
8000। ल आज चाखिदिने
8000 कसम
उताबाट दिइहाल्छ।
हो।
हो। कहाँ मेरो चल्छ त नि, म चल्दै चल्दैन मेरो यो लामछाने गाउँै होइन नि।
लामी खाने
30 ml।
हाम्रो चाहिँ काठमाडौँबाट यहाँ देखा न,
अँ हजुर
यो देखा न यसलाई।
काठमाडौँ यतापट्टि साइड होइन, यतापट्टि नुवाकोट साइड हो कि हाम्रो बोर्डर पऱ्यो कि यो चाहिँ।
हजुर
तपाईँको यताबाट चाहिँ काठमाडौँ होइन, यताबाट चाहिँ नुवाकोट छुट्यो होइन।
अँ
यो एर्सा गुम्बा चाहिँ तपाईँको एकदम फेमसै, अब नेपालको ब्रान्डै भनौँ न होइन।
हजुर
जस्तै अब मैले लोकल भने जस्तै यहाँको चाहिँ ब्रान्ड रक्सी पऱ्यो कि यो चाहिँ
हजुर।
एर्सा गुम्बा फेमसै हो। त्यही तर
यता फोकस गरेर गर्नु न, यस्तो क्या फोकस गरेर गर्नु न।
दुई तिन शब्द, दुई तिन शब्द भन्न मुजी।
अम्लाले मेरो देखाउनु न, फोकस गर्न आउनु। अहिलेको चाहिँ हाम्रो जानकारी अनुसार चाहिँ यार्सा गुम्बाको रक्सी चाहिँ त्यहाँ पाउँछ
अलि माथि गर।
लुगा हेर्नु उयो
अरे। त्यहाँ चाहिँ एक प्याकको कति 10,000 भन्नुभयो
यसो घुमा
एक पाको 8000, 8000, 8000
है, 8,000 हो।
सिल हाने कि नहाने, सिल हानेर नहाने
हामी चाहिँ अहिले गएर हाम्रो पदम दाईलाई देखाउनु त।
हो। पदम दाइ हाम्रो
पदम दाईको थ्रोबाट चाहिँ हामीले सित्तैमा चाख्दैछौँ। अहिले एकछिनमा आउँदैछ, अहिले हामी हजुरहरूलाई देखाउँछ है त। होइन हाम्रो मिनी भ्लग हो, तपाईँहरू हिजो इन्जोय गर्नु होला। काट काट
त्यो रक्सी भनेको चाहिँ मैले के न के हालेर बनाएको
होला।
त्यस्तो नभन्न, मलाई सुन्छ क्या दर्शकले। हजुर यो चाहिँ रातो फलिरह, सेतो पनि छ है, राम्रो छ मुलाबारी।
यहाँसम्म जान्छ क्या ल्याइदियो है।
पोल्दै पोल्दै
यति जाऊ मैले खान के ल्याइदियो होला भनेर लप्पा खाइदियो त मैले पल्ला।
हो माटोको भाँडा
बाई ल कोही चाहिँ
4-5 वर्ष हो सानो पाउँदै होइन, बच्चाको पनि पाउला बेगर हेर।
के भिडियोमा देखाउँदैन, रन्डीमा लोकल खाएको
खै त तेरो
होइन त्यहाँ बच्चा छ कि दाइको छोरी उसको
जस्तो हुन्छ कि लाइज।
मुलाबारी पनि छ है त हामीसँग।
के किनेको
सेम सेम थियो। आउने बित्तिकै हात मिलाएर मैले देखाएको थिएँ नि होइन, हो कि
एउटा रिल्स चाहिँ जानुपर्छ।
होइन? क्षितिजको
यो के को हो यो भतिज?
हाँसको अन्डा यहीँ उसमा
हाँसको अन्डा भने मुसी
हाँसा नै हो। खाइदियो खाइदियो है त।
हालौँ न खै।
हाल न यार, आज हामी पदम सरसँग।
चौकीदारलाई भयो आँटा हुने क्या,
हेलो गाइस, ल हाम्रो कुखुरा पाक्दैछ है त।
झ्याप चाहिँ झ्यापै हुने क्या।
कुखुरा चाहिँ काटिसक्यो, भिडियो बनाउनु पाएन नि त।
अँ त्यहाँ अहिले आन्द्रा सान्द्रा हालेको भिडियो बनाउँदैछौँ हामी।
यो त हामीले धेरै होइन,
केटा हात धुने के गर्ने हो?
होइन हात धोएर आएको,
हात एकदम एकदम क्लिन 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 क्लिन।
भर्खर धुन्छ है।
हात धोएर आएको।
अँ अँ पदम लौटामा क्या हो।
यहीँ पानी ल्याउनु आएन
ल केटा हातले है, हातले ल, जाडो छ है, चिसो छ ल।
ल ल ल ल ल ल
ल विधि त हो पदम, विधि त हो, चिसो बनाउनु पर्छ भनिहाल्यो आमाले।
सही सही सही।
विधि हो।
विधि पुरा गरे रातिको माझमा है साह्रै।
ए बा यो कचौरा नगर्नु, यहीँ मासु हाल्ने के, यहाँ मासु हाल्नु, यो कचौरा हाल्नु, यहीँ झोल हाल्ने कि हामीलाई, यहीँ झोल हाल्नु भने भात भने अलिकति मलाई चाहिँ अलिकति साइडमा भात छ है छैन?
ओ यसैमा झोल हाल्नु नि भयो। ल छ छ छ छ छ छ
भात छैन छैन,
छ, अलिकति भात
यसलाई भात हालिदिनु।
एउटाले भात हालिदिनु अलिकति, कुखुरालाई हगा जति।
हालिदिउँ।
त हो, यसले खाने त्यतिको।
कान्छो क्या, घरको कान्छो सबैको यस्तै हो कि यो मात्रै यस्तो हो?
चिया हो
यही हो। 7 वर्ष चाहिँ होइन, 7 वर्ष विदेश बसेर मान्छेको हालत यही हो,
चोरा हो।
गरिब हो
यसलाई त एकदम
कान्छो भइसक्यो।
कि आमा।
ढिँडो थोरै हालिदिनु
ए ध्यान थोरै छ धेरै ल।
है, हालिदिनु हालिदिनु।
झोल झोल झोल
आहा
झोल मात्र हाल्नु, मलाई मासु नहाल्नु है आमा।
भ भ भ भ
आमाले झोलै झोलो हो कि आमा, झोलै झोलो।
आमाहरूसँगै बसेर खान मन छ।
आमाले अहिले अचार नि बनाएको छैन भने चाहिँ अचार ल्याउँछ कि आमाले
चटनी आउँछ यहाँ,
ल चटनी यही हो क्या,
चटनी।
एकदम एकदम आउँछ त।
यो कहाँ 5 स्टारहरू चटनी सटनी नभन्न रातिको चटनी त अनि माटो अलिकति मुलाको फेदको।
ए चटनी आउँछ कि यहाँ त, चटनी त
ल चटनी चटनी।
अलिक चटनी A1 आउँछ।
झोल झोल हालिदिनु भयो, मलाई केही पर्दैन अरू, बास भयो।
टिमुरको अचार
आहा लो गोरे आइज न, आइज न।
हजुर स्न्याप हो।
अनि
ल हेलो गाइस, ओ सहरिया गाइजहरू,
फ्रान्स फ्राई
ल हामी चाहिँ गाउँले नै हो है। र
सबलाई चाहिन्छ मोबाइलमा। यसलाई चाहिँ भात हालिदिनु।
अचार
यसको अहिले के अरे 14 प्रो म्याक्स आउँदैछ भने
पदम सरले हान्दै हुनुहुन्छ है त अचार ट्याक्क यहाँ एकदम र है।
भतिज
हो
वान भतिज,
ल र हान
ल ल ल ल ल ल ल ए चटनी चटनी चटनी
पदम सर, गोरे अनि म, हामी चाहिँ ढेँडो हान्ने।
रातिको सिपु तेरो अनुहार देख न।
भात यसलाई दिनु, म त खाने।
यो एउटालाई मात्र हाल्ने बिचरा बिचरा कान्छो छोरा है, घरमा आउँदा
यसलाई मात्र हालिदिनु।
भयो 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 आमा यो भयो भयो
कान्छो छोरा
म नाइ
पर्दैन पर्दैन, कसैलाई पर्दैन।
है भयो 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 यति मलाई भएपछि भयो।
यो चाहिँ राक्षस हो,
यहाँको लोकेसन चाहिँ अहिले हामी दिँदैछौँ। अहिले चाहिँ हामी यस्तै हो अब बिचरा है, धेरैजना आयो भने फेरि धपेटी नै हुन्छ, बामा धपेटी भइसक्नु भयो, धेरै गाह्रो छ।
यो चाहिँ राक्षस है।
यहाँ चाहिँ काठमाडौँबाट नजिक त हो नि है, हामी त आउने हो अर्कोचोटि, हामी त पहिलोचोटि आएको, यिनीहरू आइरहेको थियो। हाम्रो साथीको उता कुखुरा पसल जति ल्याएर खाँदा नि गाउँको।
ओ गाउँको हो है गोरे मोबाइल पावर लाग्छ।
यहाँ आएर ढेँडो खान साह्रै मजा।
अब बजारको जस्तो चाहिँ हुँदैन, हाम्रो गाउँले हो, यस्तै हो है।
कुन ठाउँ रे आमा यो?
हजुर, यो खाने खोला
कुन ठाउँ रे? खानी खोला
खाने खोला भेटेमा
भेट भयो।
भेट होला है। खानी खोला आएर चाहिँ ढेँडो खान मजा है साथीभाइहरू।
हो हो
यो झोलमा हात यसरी टोक्ने
बाबा आमा नहाल्नु मलाई
पदम
यसरी
अनि हातमा लाग्दैन।
सर
एलसी।
हजुर हजुर।
ढेँडो एकदम छ नि,
ढेँडो आउट 24 पावर
सरोज विदेशी दाइ, विदेश सर एकदम भेरी हो
एकदम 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 बस एकदम
नेचुरल।
नेचुरल।
राति विचार गर्नुपर्छ।
गणेश बहादुर लुङ्गली मगर के भन्न चाहनुहुन्छ?
म होइन,
ए सरी यार, बाहिर गए, बाहिर गए।
बाहिर गए, बाहिर गए।
सर दाइ कुन पोस्टको हुनुहुन्छ?
हजुर। बेस्ट टेस्ट होइन, always the best test.
Best of the best, best of the
English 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 very very fantastic.
Yes, I know.
हामी बसेको हो अहिले होइन,
गोरे भ्लग हो उसमै 81 41।
हामी चाहिँ जाँदैछौँ यहाँ दुईजना।
शीत परिरहेछ भने अहिले।
छिटो अहिले हामी कति बजे हेर्दा
This one is Yarsa गुम्बा है, नेपालको सबभन्दा दामी दारू पाउने ठाउँ होइन।
कुन हो कुन ठाउँ रे यो?
यो खाने खोला
खानी खानी खोला
खानी खोला चिसो धारामा छौँ हामी। यहाँ के को रक्सी पाउँछ र यहाँ?
यार्सा गुम्बा।
यार्सा गुम्बाको रक्सी खाएर चाहिँ हामी तल झऱ्यौँ।
ए माथि लोगो नै देखे, लोगो देखे।
अनि यहाँ हामी त्यहाँ यसो रमाइलो गरेर फर्किँदैछौँ दाइ अनि भतिज भाइ। हेलो गाइज, आज चाहिँ हामी आगो ताप्दैछौँ। अहिले चाहिँ राति कति बजे? 12। अहिले चाहिँ हामी बिच बाटोमा आगो तापिरह हो। यहाँ एउटा छ, अर्को यहाँ छ, स्टार्ट हुँदैन फेरि।
गोरे
हजुर